संसदका दुई ठूला दलको नेतृत्वमा बनेको वर्तमान सरकारले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने कुनै सुरसार गरेको छैन। संसदको बर्खे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। यसअघि एउटा अधिवेशन पूरा भएको 3 महिनाभित्र अर्को अधिवेशन बोलाउने अभ्यास रहँदै आएको छ। तर केपी शर्मा ओली नेतृत्वको सरकारले 5 महिना लाग्दा पनि अधिवेशन आह्वान गर्न आलटाल गर्दै उक्त परम्परालाई लत्याएको छ। बरु एकपछि अर्को गर्दै सरकारले अध्यादेशहरू जारी गरिरहेको छ। शुक्रबार पनि मन्त्री परिषद बैठकले सार्वजनिक सेवा सहजीकरण गर्न भन्दै केही कानुनहरू संशोधन गर्ने अध्यादेश ल्याएको छ। यसअघि पुस 9 मा पनि ओली सरकारले सहकारी ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश राष्ट्रपतिद्वारा प्रमाणीकरण पनि भइसकेको छ। संसद अधिवेशनलाई छलेर एकपछि अर्को गर्दै अध्यादेश जारी हुन थालेपछि विपक्षी दलहरू सरकारप्रति रुष्ट बन्दै गएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकार संसददेखि डराएको आरोप लगाएको छ। लोकतान्त्रिक विधिलाई लत्याएर वर्तमान सरकारले अध्यादेशको बाटो रोज्दै असंवैधानिक र अलोकतान्त्रिक तरिका अपनाइरहेको माओवादीको टिप्पणी छ।
सामान्यतया मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन।
त्यस्तै संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरङ्कुशताको अमूर्त मार्गतर्फ सरकार उन्मुख रहेको टिप्पणी गरेको छ। कानुन निर्माण गर्ने सर्वोच्च संस्था तालाबन्दीमा राखेर अध्यादेश ल्याइएकाले राष्ट्रपतिबाट अस्वीकृत हुनुपर्ने तर्क रासोपाको छ। अधिवेशन बोलाउन भइरहेको ढिलाइप्रति सत्तारूढ दलभित्र पनि असन्तुष्टिका स्वरहरू सुनिन थालिसकेका छन्। किन्तु परन्तु नभनी तत्काल अधिवेशन आह्वान गर्नुपर्नेमा सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली कंग्रेसको पनि जोड छ।
अमुक ढङ्गबाट या चाहिँ व्यक्त गरिराख्नु भन्दाखेरि चाँडोभन्दा चाँडो संसदीय समितिहरू छलफल र बहस गरिकन टुङ्ग्याएर सदनलाई चाँडोभन्दा चाँडो बिजनेस दिन जरुरी छ र सदन सुचारू हुनुपर्दछ। र सबभन्दा ठुलो राजनीतिक पार्टीहरू उभिएको बेलामा सदनलाई चाहिँ नि अहिले सदन बोलाउन नसक्नुपर्ने कारण पनि त्यस्तो केही पनि छैन, केही छँदै छैन त्यसमा।
त्यसो त सभामुख देवराज घिमिरेले पनि सार्वजनिक मञ्चबाटै संसद अधिवेशन आह्वानमा भइरहेको विलम्बप्रति असन्तुष्टि जनाउँदै आउनु भएको छ।
5 महिना बित्यो, 5 महिनाको बिचमा अहिले सङ्घका प्रतिनिधि सभा पनि राष्ट्रिय सभा पनि अहिले अधिवेशन रोकिएको स्थिति भए पनि समितिका बैठकहरू जारी छन्। समितिका बैठकहरूले पनि छिटो के भने अधिवेशन आह्वान गर्ने गरी त्यहाँ भएका यी आइसकेका विधेयकहरूमाथि बहस छलफलहरू टुङ्ग्याउने कुराहरूमा जे आवश्यकता हो त्यसको हिसाबबाट गति भइरहेको छैन।
सामान्यतया मङ्सिर अन्तिम सातासम्म संसदको हिउँदे अधिवेशन आह्वान गर्नुपर्ने थियो। मङ्सिरको अन्तिम साता बोलाउन सम्भव नभए पुसको मध्यसम्ममा जसरी पनि अधिवेशन डाक्नुपर्ने थियो। तर कंग्रेस एमाले गठबन्धनको सरकार यो वा त्यो बहानामा संसद अधिवेशन बोलाउन आलटाल गर्दै आएको छ। सरकारले दल विभाजनलाई सहज पार्ने गरी अर्को अध्यादेश ल्याउने तयारी गरिरहेकाले पनि तत्कालै अधिवेशन बोलाउन नचाहेको आशंका गरिएको छ। प्रधानमन्त्री ओलीले गत कार्तिक पहिलो साता नै राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्नु भएको थियो, तर कंग्रेसले नमानेका कारण उक्त अध्यादेश रोकिएको थियो। नेकपा एकीकृत समाजवादीका आधा दर्जन सांसद एमालेमा फर्किन चाहिरहेकाले पनि प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनका लागि अधिवेशन बोलाउन नखोजिरहेको चर्चा छ। सरोज बस्याल, AP1।